पालिका जाने बाटोको अवस्था यस्तो छ नि, कहिले उँभो लागिन्छ होला त। बाटो त अनि के हो, पुरै जडङ जडङ छ त। पुरै जङ्गलै जङ्गलको बिचमा घर छ। ल सिधै खोलाबाट स्टार्ट आजको भ्लग। ओ सेट। ल आजको भ्लग चाहिँ सिधै खोलाबाट स्टार्ट भएको अवस्था। आज पनि फुल मोटो भ्लग अनि स्लो राइड भन्नु पऱ्यो। राइड त छ पछाडि, तर अलि ढिलो आइरहेछ। सो अब स्लो राइड नै भनौँ न। दुई तिनजना केटाहरू भए चाहिँ रमाइलो हुन्थ्यो। आहा
बाटो हाम्रो
रमाइलो छ बाटो, बर्खाले गर्दा बाटो त मिठो छ नि। आयो आयो अर्को एक पनि। पछाडि बस्दा डर त लाग्दैन नि मामा तपाईँलाई?
लाग्दैन।
मलाई चाहिँ फेरि लास्ट डर लाग्छ पछाडि बस्न।
त्यही उहाँ त्यसै त्यसै होइन, तर अरू जो पाए त्यसमा बस्न डर लाग्छ। मलाई चलाइराख्ने मान्छे सधैँ डर लाग्छ नि।
आफूलाई चलाएको नहुने के, म हुँदै हुँदैन कि, म त अलिकति कुदाएकै डर लागिहाल्ने।
त्यही त, मलाई पनि त्यही हो क्या। अरू पछाडि बस्न मलाई पनि त्यस्तो लाग्छ क्या। अब आफू कुन हिसाबले चलाउँछु आफूलाई थाहा हुन्छ नि त होइन।
ब्रेकिङहरू अब राम्रै हुन्छ आफ्नो त, कन्फिडेन्ट भयो नि त आफ्नो त। पछाडि हिँड्नु पऱ्यो अन्त।
म धेरै धेरै टाइम पछाडि बसेँ क्या म पनि।
म त सक्दै सक्दिनँ एकछिन पनि।
जोसुकै बाइक हुँदाखेरि म लगेर चलाउने नै हो।
मलाई चाहिँ त सब सुहा भएछ त। सबभन्दा खतम चाहिँ यो सोलिङमा हो क्या कुदाउन। अफरोड बाटोमा त जामजुम हानिन्छ, रमाइलो हुन्छ। यो सोलिङमा त थर्केर यार छ्या।
त रोगै हो क्या।
बख्री बख्री बाख्रा कहाँ हिँडेको यसरी रोडमा यार। वडा कार्यालय चाहिँ यो सबभन्दा दामी हो यार। फेरि वडा कार्यालय क्या सबभन्दा दामी हो यो।
के को लागि? टप हो यो।
टप हो नि, पालिका जस्तो छ हो बाटो चाहिँ यस्तै हो गाउँको। अफरोडिङ भन्नु कि कस्तो भन्नु, अफरोड जस्तो पनि छ अनि पुरै सोलिङै सोलिङ छ। सोलिङलाई त के अफरोडिङ भन्नु, यस्तोहरू चाहिँ हो क्या अफरोडिङ। अलिकति हुनु पऱ्यो नि अफरोडिङ भएपछि त, गल्टाङ गुल्टुङ होइन, अनि चाहिँ चलाउन मजा आउँछ क्या। अहिले डाँडा खड्क 5 होइन त,
डाँडाबाट हामी क्रस हुन लाग्यौँ अब।
डाँडा खड्कबाट हल्का क्रस हुन लागेको अवस्था।
अहिलेसम्म हामी 5 नम्बर हिँड्दैछौँ नि।
5मै छौँ है। यहाँतिर चाहिँ अलिक दामी छ हौ, घाँस सास भएर यहाँतिर चाहिँ अलिकति।
हजुर, हरियो भएपछि त
पालिका जाने बाटोको अवस्था यस्तो छ नि, कहिले उँभो लागिन्छ होला त। ल के हो गाडीहरू त पुरै जाममा हो क्या हो?
यार लाइन लागेको छ त।
जाममा छ क्या हो साथीहरू? ल है जाममा भयो नि के गर्नु त होइन। ऊ जाम पऱ्यो पऱ्यो अब चाहिँ। ल ल
एउटै खालको छ नि त पुरै सबै।
न्युटनमा आयो त यार। ल यस्तो गोठ पनि छ यहाँ पनि चाहिँ, पुरानो गोठ।
अनि पहिलाको जमाना क्या है। अहिले क्या मलाई पहिलाको कुराहरू क्या मनपर्छ क्या अहिले।
दामी नि यार।
पहिला हरेक कुराहरू हेर्ने, पहिलाको त्यो काम गर्ने सिस्टमहरू छ नि भान्जा है। ओहो, पहिलाको त्यो सामानहरू कस्तो मजा लाग्ने क्या अहिले।
रमाइलो हुन्छ हेर्न।
टाइम टाइममा लेकतिर जानुपर्छ क्या मामा, पुरै लोकल भाइब लिन लेकतिर।
त्यही त,
अब फेरि तपाईँहरू कता कता, हामी त हिँडिरहेको हुन्छौँ।
हामीलाई कन्ट्याक्ट गरौँ न। हामी पनि त्यस्तो, हामी बेला बेला ठाउँमा त हिँड्छौँ, तर भिडियो सिडियो नि बनाउँदैनौँ होइन हामी होइन, तर ठाउँमा हिँडिरहेको छौँ।
अस्ति केटाहरू कोही नभएर पिके दुईजना गइदिएको क्या, दुईजना हो नि रमाइलो फेरि।
त्यही त, जानुभयो त।
त्यहाँ त पुरै लोकल क्या, यस्तो दामी भाइब है, कति दामी यार त्यहाँ त। न्यु इयरमा जाने कुरा थियो केटाहरू नै कहाँ कहाँ पुग्यो कहाँ कहाँ लास्टमा त।
न्यु इयरमा त हामी त लास्टै व्यस्त भयौँ यार, एक गतेसम्म त गेमै भयो।
गेमले गर्दा नि भयो त्यस्तो हो। खासमा न्यु इयरको प्लान थियो क्या माथि तामेतिर,
हामी पनि तामा जाने प्लान गरिरहेको थियौँ नि,
हामी त गयौँ त फेरि
तर अरू जानुभयो त।
ज्याम निस्क्यो भने त नि गाउँमा अलि लापरवाही हुन्छ चलाउन, अब आफ्नो ट्र्याकमा हिँडिँदैन है।
जुन बाटोमा जुन बाटो राम्रो भेट्यो त्यही बाटो कुदिहाल्ने हो।
के गरी झ्याप्पै निस्क्यो भने त गयो त जिन्दगी। अह ल पालिका आइपुग्यो अब चाहिँ फाइनल्ली। सिधा हामी ग्राउन्ड जाने कि?
सिधै ग्राउन्ड।
हामी त ग्राउन्डै होला होइन। ल पालिकाबाट हामी सिधै ग्राउन्डतिर कुद्छौँ
खोइ कस्तो भएको यार, पानी र ट्र्याक्टर र गाडी हिँडेर यार।
है। रोड बन्दैछ पालिकामा पनि। ओह कन्टेन्ट आउँछ फेरि। ल गाउँपालिका आइयो, गाउँपालिकाको ग्यारेज यो चाहिँ।
यसो गर्नु भाइ,
ल माथि त बन्द छ त। ल गाउँपालिका आइयो, केटाहरू सब खेल्ने केटाहरूलाई।
बस्ने
ल ल यस्तो रोडा हो भने चाहिँ फेरि गइयो क्या खेर, पानी पो पऱ्यो त यार।
कार्यक्रमले नि खासै मार्केट लिएर आएको छैन भन्छ यार।
हजुर
कार्यक्रमले पनि खासै मार्केट लिएर आएको जस्तो छैन क्या।
छैन छैन, अस्ति हाम्रो कस्तो गिद्दी भयो माथि।
हाम्रो कस्तो भयो?
ल बेटी लो पो भन्छ त मैले त यार। ल ग्राउन्डै हो।
यतै रोक्ने हो। यसै यही साइडमा लगाउनु, साइडमा लगाउनु।
ल गाइस अहिले चाहिँ हामी ग्राउन्डमा आइपुग्यौँ। अनि खासमा हामी चाहिँ यहाँ गेमको लागि आएको भन्नु पऱ्यो। म चाहिँ यहाँ अब गेम छ होइन, फुटबल गेम, त्यसैको लागि यसो हल्का फुल्का। अनि भर्खर भर्खर यहाँ पुरै ग्राउन्डहरू सफा हुँदै लाइन छन् यताउता सबै भर्खर स्टार्ट भइरहेको रहेछ। अनि आजबाट गेम, यो चाहिँ अब 3-4 दिन गेम छ भनौँ न मजाले। सो यहाँ ल गाइस अहिले चाहिँ पुरा ग्राउन्डको भ्यूहरू चाहिँ यस्तो दामी आइरहेछ। अनि अहिले चाहिँ गेम सकिसक्यो आजको चाहिँ। के खेलेको यसरी, के खेलेको? ल बाटो चाहिँ यस्तो छ, रुम जाने बाटो होइन, चट्ट लाएर अहिले चाहिँ रुम हिँड्दैछु म। आहा पुरै जङ्गलै जङ्गल छ। अनि देख्न सक्नुहुन्छ हामी बस्ने ठाउँ चाहिँ कस्तो दामी ठाउँमा छ, यही घर हो होइन। चट्ट लाएर पुरै जङ्गलै जङ्गलको बिचमा घर छ। अनि यो हाम्रो बसाइ चाहिँ यस्तो दामी ठाउँमा बसाइरहेको छ यार। बाटो त अनि के हो पुरै जडङ जडङ छ त। जङ्गलै जङ्गलको बाटो, घारी घारी छ। अब यहाँबाट यता जानुपर्छ होला होइन, बाटो चाहिँ यही हो। अलिकति बाटो अब यस्तो ठाउँमा यस्तो गरी हिँड्नु परिरहेको छ, गाह्रो छ मलाई पनि।
ल अब चाहिँ हामी आज चाहिँ रुम आइपुग्यौँ भन्नु पऱ्यो, फर्स्ट दिन। ल आजको ब्लग पनि यस्तै भयो भन्दै अब सिधै रुमभित्र। ल गाइज, अहिले चाहिँ हामी रुममा आइपुगेको अवस्था। अब चाहिँ हाम्रो रुम भनौँ न, यहाँको सुत्ने रुम यस्तै छ यहाँको रुमहरू चाहिँ। अनि चट्ट लाएर मेरो सामानहरू चाहिँ यहाँ छ। अनि मेन सामान भनेको चाहिँ यहाँ छ हाम्रो क्यामेरा। यस्तै छ है पालिकाको सुताइ। अब यस्तै उमा हुन्छ, अब चट्ट लाएर